पहिलो कुरा त सुरुमै पनि मैले यो सकारात्मक छ भनेको थिइनँ। मैले के भनेको थिएँ भने यसले आशा जगाउन सकेका छैन। सुधारको जुन बाटो पक्रिनुपर्ने त्यसलाई निरन्तरता दिनुपर्ने, त्यसमा यो बजेट चुकेको छ नै भने हो। र यो पछिल्लो दिनहरूमा जति पनि अब विस्तृत बजेटका विशेषताहरू चाहिँ बाहिर सार्वजनिक भइराखेका छन्, संसदमा पनि त्यसमा छलफल भइराखेका छ, विभिन्न विनियोजन शीर्षक यो मन्त्रालयगत विनियोजन पनि आइराखेका छन्, करका दरहरू बारेमा, आर्थिक ऐनका बारेहरूमा पनि अझ गहिरिएर छलफल हुँदैछ, अध्ययन हुँदैछ। त्यसपछि झन्झन यो बजेटमा थप समस्याहरू चाहिँ देखा परेको छ। र मैले संसदमा बोल्दा नै के भनेको थिएँ भने बजेटको मूल लक्ष्य जुन हाम्रो साधन र स्रोत छ त्यसको यथोचित विनियोजन, त्यसको प्रयोग ठिक ठाउँमा हुनु पर्यो। त्यो नै बजेटको लक्ष्य हुनुपर्छ कि कसरी उत्पादन ज्यादा ज्यादा भन्दा ज्यादा त्यो हामी उत्पादन बढाउन सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ, त्यतातिर ध्यान दिनुपर्ने हो। त्यो बजेटले दिन सकेका छैन र कैयौँ बजेटहरू जस्तै यो बजेटमा झन् थप समस्याहरू देखा परेका छन्। जस्तो गत साल हामीले पनि त्यस बेलामा धेरै यसलाई चाहिँ अनुशासनमा ल्याउन सकेनौँ बजेट विनियोजनमा। तर हामीले के गरेका थियौँ भने एउटा रोड म्याप तयार गरेका थियौँ, अब बजेट कसरी चाहिँ अगाडि बढ्नुपर्छ भनेर धेरै कार्यविधिहरू पनि तयार गरेका थियौँ, रोड म्याप बनाएका थियौँ। कनिका छर्या जसरी बजेट छर्नु भएन, त्यो गर्ने हामीलाई लग्जरी छैन, सुविधा छैन। सीमित साधन स्रोतलाई चाहिँ अत्याधिक मात्रामा प्रतिफल आउने गरेर त्यसको खर्च गर्नुपर्छ र खर्च जुटाउने पनि त्यही हिसाबले गर्नुपर्छ भनेका थियौँ। त्यो बजेटले गरेन। अत्याधिक मात्रामा आन्तरिक ऋणमा यसले निर्भरता देखायो। 303 खर्ब 30 अर्ब अहिले चाहिँ आन्तरिक ऋणमा यो चाहिँ 1860 अर्बको जुन बजेट छ, 18 खर्ब 60 अर्बको बजेट छ, त्यसमा 3 खर्ब 30 अर्ब त आन्तरिक ऋणबाट यो गत सालभन्दा 90 अर्ब बढी छ। यसको मतलब के हो भने अब निजी क्षेत्रमा जाने जुन ऋण हो त्यो चाहिँ सरकारले ठुलो हिस्सा चाहिँ सरकारले लिइदिने भयो। भनेपछि निजी क्षेत्रले जुन उद्योग व्यवसाय रोजगारी सृजना गर्ने त मूल निजी क्षेत्रले गर्छ, त्यहाँ त्यो ऋण प्रवाह नहुने भयो। घट्दै गएको यो ब्याज दर पनि अब माग अनुसार आपूर्ति नभएपछि त्यो ब्याज दर पनि बढ्ने सम्भावना यसले चाहिँ बढायो। त्यसकारण यो गलत भएको छ, त्यस अर्थमा पनि मैले भनेको थिएँ। र त्यति मात्रै होइन, यो सरकारले यति ज्यादा आन्तरिक ऋण छोटो अवधिमै फिर्ता गर्नुपर्छ, यो ब्याज दर चाहिँ उच्च हुन्छ अब विदेशी ऋणको तुलनामा, र त्यो ऋण लिएर पनि कुन ठाउँमा खर्च गर्दैछन् भन्दाखेरि ठिक ठाउँमा खर्च गर्दैछैन। ठिक ठाउँमा खर्च गरे त त्यसको पनि प्रतिफल देला भनेर एउटा भन्ने ठाउँ हुन्थ्यो। तर अधिकांश अहिले चाहिँ बजेट चाहिँ वितरणमा आफ्ना समर्थक शुभचिन्तकहरूलाई चाहिँ त्यतातिर पनि यो अर्थ मन्त्रालय ठुलो हिस्सा राखिया छ, त्यो चाहिँ त्यही किसिमबाट खर्च गर्न चाहिँ सहज होस् भनेर त्यो राखिया छ भनेदेखि अर्कोतर्फ मन्त्रालयगत विनियोजन पनि यसरी चाहिँ बाँडिया छ, त्यसो भनेर साध्यै छैन। त्यसबाट कुनै रोजगारी र उत्पादनमा चाहिँ त्यसले चाहिँ हेल्प गर्न सक्ने अवस्था छैन। हामीले यो गत साल कुनै पनि सङ्घ संस्था, चाहे पार्टीसँग जोडिया होस्, कुनै पनि सङ्घ संस्थालाई हामीले चाहिँ रोकेका थियौँ, बजेट विनियोजन गरेका थिएनौँ।
अहिले अथाह मात्रामा चाहिँ बजेट विनियोजन गरिरहेको छ। संस्कृति मन्त्रालयबाट, यो के अरे सहरी विकास मन्त्रालयबाट, बालबालिका मन्त्रालयबाट तमाम यस्तो किसिमको खर्च चाहिँ गरिरहेको छ। र हाम्रो अर्थतन्त्रको समस्या भनेकै हाम्रो स्रोतको मात्रै समस्या होइन, प्राप्त स्रोतलाई ठिक ठाउँमा खर्च नगर्नु सबभन्दा ठुलो समस्या हो। मैले भनेको थिएँ अस्ति संसदमा बोल्ने क्रममा पनि, इन्डिया र बङ्गलादेशमा रेभिन्यू जिडिपी रेसियो, जिडिपीको तुलनामा, ग्राह्यस्थ उत्पादनको तुलनामा जुन त्यहाँको राजस्व छ त्योभन्दा ज्यादा हाम्रो छ रेसियोमा। भोल्युममा त अब अवश्य उनीहरू ठुलो देश छ, ठुलो इकोनोमी बढी हुन्छ, तर जिडिपीको रेसियोमा भन्ने हो भने हाम्रो ज्यादा छ। त्यस्तै खर्च हेर्ने हो भने पनि हाम्रो खर्च चाहिँ खर्च र जिडिपी रेसियो बङ्गलादेश इन्डियाको भन्दा ज्यादा छ हाम्रो। तर पनि त्यहाँ चाहिँ आर्थिक वृद्धि हाम्रोभन्दा निकै बढी छ। बङ्गलादेशमा पनि, इन्डियामा त झन् झन् बढी छ, हाम्रो चाहिँ कम छ। भनेपछि किन यस्तो भइरहेको छ भन्दाखेरि खर्च ठिक ठाउँमा भइरहेको छैन, बेठिक ठाउँमा चाहिँ खर्च भएको कारणले परिणाम आइरहेको छैन। निजी क्षेत्रको पनि यो 5-6 वर्ष यताको ऋण चाहिँ अधिकांश चाहिँ अनुत्पादक क्षेत्रमा डाइभर्ट भएको हुनाले अहिले चाहिँ ऋणीहरूले चाहिँ तिर्न सकेन भन्ने कारण त त्यो हो नि त। प्रतिफल नआउने ठाउँमा त्यो चाहिँ पार्क भयो पैसा होइन, त्यस कारण प्रतिफल आइरहेछन्। निजी क्षेत्रमा जाने ऋण पनि ठिक ठाउँमा गएन, बेठिक ठाउँमा गयो, ठुलो मात्रामा चाहिँ ऋणको भोल्युम चाहिँ बढ्यो। सन् 2018 र 21 को बिचमा चाहिँ कति 24 खर्बबाट 41 खर्ब पुग्यो, तर त्यहाँ पनि उत्पादनशील क्षेत्रमा खर्च भएन, जसले गर्दा उनीहरूले तिर्न सकिरहेको छैन। सहकारीको त झन् बेहालत छ, सहकारीबाट जाने ऋण भनेपछि निजी क्षेत्रमा गएको लगानी पनि ठिक ठाउँमा भएन, सरकारी लगानी पनि ठिक ठाउँमा भएन, जसले गर्दा ठुलो मात्रामा लगानी हुँदाहुँदै पनि परिणाम आइरहेको छैन। अब सरकारी क्षेत्रको कुरा गर्ने हो भने त्यो सामाजिक क्षेत्रमा पनि त्यसलाई अब चाहिँ के छ भने डुप्लिकेसनहरूलाई हटाउने कुनै योजना चाहिँ बजेटले प्रस्तुत गरेन। नेपालमा जे पनि भनेर चाहिँ तपाईँ पार पाउनुहुन्छ होइन, तर कुनै तारतम्य छैन। हामीले त यो सरकारी खर्चलाई अनुशासनमा नल्याइकन अर्को बाटो छैन। गलत ठाउँमा चाहिँ हामी विनियोजन गर्ने, यो वितरणमा धेरै खर्च गर्ने, प्राथमिकता निर्धारण नगर्ने, अनिखेर ठेक्का लगाउने अनि त्यो अनुसार विनियोजन नगर्ने र एकातिर ठेक्का चाहिँ भरमार लगाइदिने, त्यसो हरेक वर्ष नयाँ नयाँ प्रस्ताव गर्दै लाने, पुरानो योजनालाई बिर्सिँदै जाने, यसले चाहिँ धेरै ठुलो व्यथिति चाहिँ हाम्रो अर्थतन्त्रमा निम्त्या छ। सरकारी खर्चमा त धेरै ठुलो अराजकता र व्यथिति छ। यसको अन्त्य नगरेसम्म हामी ठिक बाटोमा हिँड्दैनौँ भनेर हामीले भनिराखेका हौँ र त्यही अनुसार कार्यविधि 3 करोडभन्दा तलको कुनै योजना नराख्ने भनेर कार्यविधि हामीले पारित गऱ्यौँ। प्रधानमन्त्रीले हामी गठबन्धनबाट निस्किसकेपछि पनि, नयाँ गठबन्धनमा गइसकेपछि पनि 3 करोडभन्दा तल जाँदैन भनेर उहाँले बोलेको धेरै ठाउँ मैले सुनेको छु। तर अहिले चाहिँ लाख लाखका चाहिँ आयोजनाहरू चाहिँ त्यहाँ अनगिनित, अब यस्ता यस्ता शीर्षक छन् कि त्यसबाट कुनै प्रतिफलको आशा नगरे हुन्छ। हिजोको दिनमा अब अर्थमन्त्रीले फलानु जिल्लामा फलानु ठाउँ दियो भने ठुलो चाहिँ प्रचार गरियो, तर अहिले भन्नुहुन्छ भने यसरी चाहिँ सयौँ योजनाहरू साना ठुलाहरू चाहिँ उहाँहरूले अर्थमन्त्रीको, सहरी मन्त्रीको, अब भौतिक मन्त्रीको आउँदैछ, अरू चाहिँ प्रभावशाली प्रधानमन्त्रीको यसरी विनियोजन गरिरहेको छ। साना साना शीर्षक कुनै के यो पार्टीका विभिन्न सङ्घ संस्थाका नाउँमा अनेकन शीर्षकमा खर्च गरिरहेको छ, जुन कि हामीले चाहिँ त्यो पुरै रोकेका थियौँ। र यस पालाबाट त पुरै अनुशासनमा जाने, सानातिनोमा खर्चै नगर्ने, प्राथमिकताको आधारमा खर्च गर्ने, अनावश्यक ठाउँमा चाहिँ पुरै बन्द गर्ने भनेर हामीले सुसूचित गरेर एडुकेट पनि यो कुरा चाहिँ अब यही बाटोमा जानुपर्ने विकल्प छैन भनेर सबै सांसददेखि सबैले चाहिँ त्यही हिसाबले चाहिँ सोच बनाइसकेका थिए। तर पुरै त्यसलाई चाहिँ उहाँहरूले चाहिँ तोडिदिनु भयो। अब करतर्फ, राजस्वतर्फ पनि, अब राजस्वको कोणबाट हेर्दा पहिलो कुरा त उहाँहरूले के गर्नुभयो भने मैले चाहिँ स्याउ आलु प्याजमा भ्याट त्यो आन्तरिक उत्पादनमा लगाएको होइन, भन्सारमा लगाएको थिएँ। त्यो भन्सारमा लगाउनुको कारण के हो भने अरू कर लाउने हाम्रो चाहिँ समझदारी सम्झौताहरूले गर्दाखेरि अप्ठ्यारो थियो, त्यसले गर्दाखेरि भ्याट हामीले भन्सारमा लगायौँ। त्यो लगाउनुको कारण के थियो भने स्याउको ठुलो सम्भावना छ नेपालमा उत्पादन हुने, कि उत्पादन पनि बिस्तारै बढ्दै पनि छ, तर त्यो चाहिँ बाहिरबाट आउने स्याउ, चिनबाट जुन धेरै स्याउ आउँछ त्योसँग प्रतिस्पर्धा गर्न सकेका छैन। त्यसकारण आन्तरिक स्याउ उत्पादनकर्ताहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। हरेक देशले गर्छन्, आफ्नो उत्पादनलाई संरक्षण गर्छन्। संरक्षण गरेपछि प्रतिस्पर्धी हुन्छ, धेरैले लगानी गर्छन्, अनि धेरै उत्पादन हुन थालेपछि प्राइस स्वतः घट्छ, मूल्य पनि घट्छ। त्यस कारण हामीले गरेका थियौँ। आलुमा हामी आत्मनिर्भर बिस्तारै हुँदै थियौँ, प्याजमा नि हुनु जरुरी थियो, त्यसकारण त्यो हामीले लगायौँ र धेरै किसानहरूले स्वागत गरेका थिए र धेरै यसमा चाहिँ अब हामीले पनि यसमा संलग्न हुने भनेर स्याउ आलु प्याज तमाम उसमा चाहिँ संलग्न थिए। उहाँहरूले चाहिँ हटाइदिनु भयो यसलाई। के भन्नु हो भने आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न हटायो भनेर सिधै झुटो बोल्नुभयो, होइन। अब त्यसमाथि उहाँले अर्को थप कुरा के भन्नुभयो भने अग्रिम आयकर हामीले चाहिँ लगाएको छौँ, त्यसैले काम गरिहाल्छ भन्नु। तर त्यो अग्रिम आयकर चाहिँ भन्सारमा लाउने भने त्यो चाहिँ कुनै पनि यो करको सिद्धान्त अनुकूल छैन। पहिला कुनै कुनै उसमा 1-1.5% लगाए पनि यो हटाउनुपर्छ भन्ने कुराहरू आइराखेको थियो, उहाँले त्यो लगाइदिनु भयो। अब इन्कम ट्याक्स भने त व्यक्तिले आम्दानी गरेको आम्दानीमा गर्ने चाहिँ ट्याक्स हो, त्यो चाहिँ वस्तु त्यहाँ चाहिँ आयातमा उहाँले लगाइदिनु भयो भनेपछि त्यो इन्कममै कसरी त्यो ट्रान्सफर हुन्छ? अब त्यो आयातकर्ताहरूले त सिधै उपभोक्तामा चाहिँ त्यसलाई चाहिँ त्यो मूल्य बढाएर चाहिँ त्यसमा उपभोक्तामा ट्रान्सफर गरिदिन्छ। अनि उहाँले कसरी त्यसको निर्कोल गर्नुहुन्छ कि त्यो आम्दानीमा त्यो ट्याक्स नभएर चाहिँ उपभोक्तामा ट्याक्स लाग्ने निर्कोल कसरी हुन्छ? हुनै सक्दैन। त्यस हुनाले त्यहाँ नै उहाँ गलत ठाउँमा हुनुहुन्छ। अहिले धारा 57 कुरा आइराखेको छ, त्यसमा अझ मैले राम्रोसित हेर्दैछु, त्यो पनि दूरगामी प्रकृतिको हाम्रो यो राजस्वमा जुन चाहिँ बढोत्तरीको लक्ष्य राख्नु भएको छ त्यसको प्रतिकूल त्यसले परिणाम ल्याउँदैछ। पहिला जुन चाहिँ भ्यालु एडेड यो के अरे भ्यालु एडेड ट्याक्स पुँजीगत लाभ कर थियो, त्यसमा त्यसलाई फेरि अर्को बाटोबाट उहाँहरूले चाहिँ त्यसलाई चाहिँ विस्थापन गर्ने कुरा गर्दै हुनुहुन्छ। र त्यहाँ एउटा उहाँले चाहिँ एउटा थप कन्डिसन राखेर कसैले चाहिँ अब इनिसियल जुन पुँजी छ त्यसलाई कायम राखेर बाँकी किनबेच हुँदाखेरि चाहिँ त्यो त्यसबाट मुक्ति हुने किसिमबाट त्यो प्रस्तावित भएको छ। यसको बारेमा संसदमा हामी विस्तृत रूपमा मैले प्रस्तुत गर्छु। भनेपछि उहाँहरूले चाहिँ नजाँदिदो किसिमबाट यो कर प्रणालीमा निश्चित उद्देश्यका साथ यो भएको छ भन्ने मेरो निष्कर्ष छ। त्यो आम यो ट्याक्स सिस्टममा सुधार तर्फ यो उन्मुख नभएर निश्चित लाभको गन्ध यसमा मैले चाहिँ देखिरहेको छु प्राप्त गर्ने हिसाबले हामीले चाहिँ हेरिरहेछौँ, त्यसको पनि मूल्याङ्कन होला। त्यस हुनाले यो करतर्फ पनि यो राजस्वको लक्ष्य जुन निर्धारण गरिएको छ त्यसलाई झन् यसले चाहिँ ब्याकफायर गर्छ भनेदेखि अर्कोतर्फ यो ट्याक्सलाई चाहिँ डिस्टोर्ट गर्ने तर्फ जान्छ र जुन चाहिँ उच्च स्तरीय यो कर समिति हामीले बनाएको थियौँ, उहाँले निकै मेहनत गर्नुभएको थियो, त्यसको जुन सुझावलाई उहाँहरूले चाहिँ नजरअन्दाज गर्नुभएको छ। त्यस्तै गरेर अब यो अहिले चाहिँ रोजगारी सिलसिलामा विदेश जाने जुन ठुलो सङ्ख्यामा गइरहेछन्, अहिले नै 7 लाखभन्दा ज्यादा यो गत वर्ष गएको अवस्था छ र उहाँले त्यसलाई चाहिँ थप प्रोत्साहन गर्ने। यहाँ चाहिँ अब म्यान पावरको अभाव नेपालमा भइसक्यो। कन्स्ट्रक्सन सेक्टरमा इन्डियाको कामदारहरू आएर यहाँ चलिरहेछ भनेपछि थप प्रोत्साहन गर्ने गरेर उल्टो बिना धितो ऋण दिने भनेर प्रस्ताव गर्नुभएको छ। अब त्यो बिना धितो ऋण दिने भनेको त प्रोत्साहन गर्ने कुरा भयो, त्यति मात्र होइन, फेरि त्यो ऋण कसले पाउँछन् भन्ने कुरा अर्को ठुलो प्रश्न छँदैछ। त्यस्तै गरी कृषिलाई उत्पादनमा आधारित अनुदान दिने भने त्यो कुरो पनि उहाँहरूले अब पाखा लगाउनु भयो। भनिसकेपछि उहाँहरूले बजेट पढ्दाखेरि छोटो पढेर धेरै कुरा उहाँहरूले चाहिँ त्यो जे गर्नुपर्ने कुराहरू चाहिँ नभनिकन उहाँहरूले गर्दै हुनुहुन्छ, बुझ्नु भएन। हामीले सबै कुराहरू भन्यौँ, त्यसमा कतिपयलाई आफ्नो कोणबाट चाहिँ बहस गरे, आलोचना समालोचना सबै भयो। उहाँहरू धेरै कुराहरू चाहिँ नभनिकन करका कुराहरू पनि पछि चाहिँ सब आए। त्यहाँ बजेट प्रस्तावमा उहाँहरूले एकदमै न्यून कुराहरू चाहिँ गर्नुभयो। भनेपछि यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, उत्पादन र रोजगारीको जुन ठुलो कुरा गरिरहनु भएको छ त्यसलाई चाहिँ यसले मद्दत गर्ने मैले देखिनँ। पहिलो कुरा हाम्रो यो बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउनु पर्यो। त्यही चाहिँ प्रयासको हामीले चाहिँ स्ट्रङ सुरुवात गरेका थियौँ, सुधारका प्रस्तावहरू पनि गरेका थियौँ, सिरिज अफ कार्यविधिहरू चाहिँ पारित गरेका थियौँ। त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नलाई विभिन्न मन्त्रालयलाई चाहिँ बनाएका थियौँ। स्रोत सुनिश्चितता गर्दाखेरि अब अनावश्यक रूपमा नगर्ने, हामीले त्यो स्ट्रिक्टली एकदमै कम आयोजनालाई हामीले स्रोत सुनिश्चितता, बहुवर्षीय सुनिश्चितता गऱ्यौँ। तर गरिसकेपछि फेरि त्यहाँ अर्को वर्षमा कति बजेट भार पर्छ त्यो चाहिँ अनिवार्य रूपमा राख्ने पनि भन्यो। तर त्यो कुराहरू उहाँले छोडिसक्नुभयो, त्यो छोडिसक्नुभयो, न्यूनतम 3 करोडभन्दा तलकोलाई पनि छोडिदिनु भयो। यसले गर्दाखेरि एकातिर चाहिँ पुँजीगत खर्च जुन चाहिँ सानो आकारको छ त्यो पनि एउटा ठिक ठाउँमा चाहिँ खर्च नहुने भयो, गलत ठाउँमा खर्च भइराखेको छ, त्यस कारण त्यसबाट परिणाम नआउने भयो। अर्कोतर्फ चाहिँ यो तमाम बजेटलाई चाहिँ फन्ड गर्नको लागि जुन उहाँहरूको वितरणमुखी ठुलो पाटो छ त्यसलाई फन्ड गर्नको लागि चाहिँ ऋणको मात्रा बढाइरहनु भएको छ, त्यो पनि आन्तरिक ऋणको मात्रा बढाइरहनु भएको छ। वैदेशिक ऋणको त के छ भने उहाँहरूले भन्दैमा बढ्दैन, त्यस कारण चाहिँ आन्तरिक ऋणमा त सहज लिन सक्नुहुन्छ। र त्यो चाहिँ आन्तरिक ऋण लिएर त्यो बाँड्न थाल्नुभयो भने के हुन्छ? त्योभन्दा खराब चिज के हुनसक्छ कि 3, 4, 4, 5 वर्षमा तिर्नुपर्ने ऋण मार्केट दरको ब्याजदर तिरेर अनि लिएर त्यो पनि बेठिक ठाउँमा खर्च गरेपछि त्योभन्दा भयावह स्थिति के हुनसक्छ?
कार्यकर्तालाई बाँड्नको लागि।
बाँड्नेदेखि लिएर सङ्घ संस्थाका नाउँमा त्यो पनि प्रत्यक्ष अप्रत्यक्ष त्यही हो नि। र पुँजीगत खर्च पनि एकदम कनिका छर्या जसरी जसले जहाँ जहाँ जे जे भन्यो उहाँहरूको नजिकका साथीभाइले भनेअनुसार राखिदिन थालेपछि त्यही रोग भयो। त्यसलाई त्यो अन्त्य गर्नुपर्छ भनेका थियौँ। त्यो अन्त्य गर्ने हामीले चाहिँ ठोस प्रस्ताव चाहिँ अगाडि सारेका थियौँ। अब त्यो बाटोमा उहाँहरू चाहिँ हिँड्नु भएन, त्यो बाटो हिँड्नु छोड्नु भयो भनेपछि त अनि यसबाट कहाँ के सुधार हुन्छ? सुधार त नहुने हो। अहिले उहाँहरूले प्रदेश र स्थानीय तहलाई जुन समपूर्व विभिन्न शीर्षकमा चाहिँ वितरण गर्नुहुन्छ त्यसमै उहाँ घट्या छ। यो त के छ भने राजस्वसँग जोडिएको एउटा फर्मुला छ, त्यो पहिल्यैदेखि थियो, त्यहाँ लागू भएको थिएन। त्यो के हो भने अब हामीले पहिलो त्रैमासिकमा यति आउला भनेर जुन बजेटमा प्रस्ताव राख्छौँ त्यही अनुसार हामी दिन्छौँ, तर वास्तविकता के छ भने त्यति त्यो अनुसार आउँदैन। नआएपछि अर्को त्रैमासिकमा चाहिँ पहिलो त्रैमासिकमा कति चाहिँ राजस्व उठ्यो त्यही रेसियोमा चाहिँ दोस्रो तेस्रो चौथो त्रैमासिकमा दिने भन्ने एउटा फर्मुला हो। त्यो फर्मुला चाहिँ किन इम्पोर्टेन्ट छ भने त्यो त आम्दानी कति हुन्छ, राजस्व कति हुन्छ त्यही अनुसार चाहिँ हामीले दिन सक्ने हो, होइन? त्यही अनुसार चाहिँ राजस्व आएन भने त दिन सकिँदैन। योसँग जोडिया छैन। यो त के छ भने राजस्व अब अर्को वर्ष कति उठ्छ त्यसपछि निर्धारण गर्ने कुरा हो। अहिले यो घट्या त अरू जो चाहिँ अनुदान चाहिँ केन्द्र सरकारले दिन्छ त्यसमै घटेको हो नि। त्यो घटाउने प्रस्ताव मैले गरेँ होइन, उहाँहरूले गरेको हो। त्यसकारण स्थानीय प्रदेश सरकारमा दिने अरू चाहिँ विभिन्न शीर्षकको सहयोग पनि घटेको अवस्था छ। स्वास्थ्य मन्त्रालयको जुन आवश्यकता छ त्यो अनुसार पनि बढेको छैन। अब खानेपानी मन्त्रालयमा त्यहाँ मैले एकदम बढाउनुपर्छ भन्ने आवश्यकता देखिरहेको थिएँ, त्यहाँ घटिरहेछ। मधेसमा पनि पानीको धेरै ठुलो समस्या भएको छ। पहाडतिर पनि भूकम्पपछि चाहिँ पानीको चाहिँ जुन सतह तल तल गइरहेर त्यहाँ पनि समस्याहरू आएको छ। खानेपानीमा बढाउनु पर्यो, त्यहाँ बढाउनु भएन। कहाँ बढाउनु भयो भने अर्थ मन्त्रालयमा भोलि चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट सडकै लिन सकिन्छ भनेर त्यतातिर उहाँले बढाउनु भयो। अनि त्यसपछि भौतिक योजना मन्त्रालय बढाउनु भयो, त्यहाँ चाहिँ एमाले घटकको आफ्नो किसिमबाट त्यहाँ उहाँहरूले चाहिँ आफ्नो हिसाबले गर्ने सम्बोधन गर्ने हिसाबले त्यहाँ बढाउनु भयो। सहरी विकास मन्त्रालयलाई उहाँहरूले आफ्नो सहरी विकासलाई चाहिँ प्रयोग गर्न सकिन्छ भने त्यहाँ गर्नुभयो। भनेपछि जहाँ चाहिँ आवश्यक थियो थप बजेटको त्यहाँ चाहिँ बढिरहेको अवस्था नभएर अनि जहाँ चाहिँ त्यसलाई एउटा अनुशासनमा ल्याउनु पर्थ्यो, प्राथमिकीकरण गरेर खर्च गर्नुपर्ने थियो, त्यो उहाँहरूले गर्नु भएन। यो 100 दिनको त कुनै आशा जगाउने उहाँहरूको क्रियाकलाप यो सरकारको क्रियाकलापबाट पनि देखिराखेका छैन। बजेटले त्यसलाई चाहिँ आशा जगाउने कुरामा पुष्टि गरिराखेका छैन। त्यसकारण यो चाहिँ उहाँहरूको 100 दिन चाहिँ कुरा ज्यादा काम कम। हामी यो सिस्टममा लान्थ्यौँ, अनुशासनमा लान्थ्यौँ, स्रोतको दुरुपयोग गर्दैनथ्यौँ। स्रोतलाई जहाँ चाहिन्छ त्यहाँ थोरै साधन स्रोत छ हामीसँग, थोरै साधन स्रोतलाई हामी चाहिँ जहाँ पनि फ्याल्नको लागि हामीसँग स्रोत छैन, प्राथमिकीकरण गर्थ्यौँ। बजेटको मैले अघि भने जस्तो 3 करोडभन्दा तलको कुनै पनि आयोजना केन्द्र सरकारले नजाने नराख्ने भन्ने कुरामा स्टिक गर्थ्यौँ र यो मन्त्रालयगत विनियोजनलाई एउटा चाहिँ अनुशासनमा ल्याउँथ्यौँ र ठोस ठोस आयोजनामा हामी केन्द्रित गर्थ्यौँ विनियोजनको सवालमा। त्यस्तै गरी राजस्वको सवालमा हामी यो चाहिँ यो कर सम्बन्धी समितिले जुन चाहिँ सुझाव दिएको थियो त्यसलाई कार्यान्वयनतर्फ हामी चाहिँ उन्मुख हुन्थ्यौँ र त्यसलाई पनि मोर ट्रान्सपरेन्ट पारदर्शी बनाउँथ्यौँ र आन्तरिक उत्पादनलाई प्रमोट गर्ने, भ्याटलाई चाहिँ विस्तार गर्ने होइन, र अरू चाहिँ करका विभिन्न स्ल्याबहरू छन् त्यसलाई चाहिँ कम गर्ने त्यो कोसिस चाहिँ हामीले गर्थ्यौँ। त्यसरी चाहिँ यसलाई चाहिँ सुशासनको बाटोमा चाहिँ लान्थ्यौँ। र समग्र राज्य संयन्त्रको कुरा गर्ने हो भने जुन अहिले चाहिँ राज्य सरकारले जसरी आफूलाई प्रस्तुत भइरहेको छ, सत्ताका घटक दलहरू जो छन् उनीहरूको कमी कमजोरीलाई जबरजस्ती किसिमले चाहिँ त्यसलाई चाहिँ छोपछाप गर्ने काम भइराखेको छ, त्यो हामी हुन दिँदैनथ्यौँ। होइन, हेर्नुहोस्, एउटा त हाम्रो समग्र हाम्रो मानसिकता के छ भने कुनै पनि एउटा सीमित स्रोत र साधन भएको परिवारले जसरी एउटा अनुशासन कायम गर्नुपर्छ, अनुशासन कायम गर्दा चाहिँ धेरैलाई चित्त बुझ्दैन, तर जसले चाहिँ त्यो कामको जिम्मेवारी ल्याएको हुन्छ र यसलाई चाहिँ यसरी म दीर्घकालीन सोच राखेर यसलाई ठिक ठाउँमा ल्याउँछु भन्ने सोचका साथ काम गर्छ, त्यो बेला चाहिँ तितो औषधि नै खानुपर्ने हुन्छ। त्यो खाँदाखेरि चाहिँ धेरैलाई चाहिँ अरुचिकर लाग्छ, तर त्यसको परिणाम आइसकेपछि रोग चाहिँ निको हुन थाल्छ। त्यसपछि ए ठिक रहेछ भन्ने लाग्छ। तत्कालै खाँदाखेरि कसैले पनि त्यसलाई चाहिँ अनुकूल मान्दैन र बिस्तारै मैले यो राष्ट्रिय स्टेक होल्डर, चाहे चाहिँ पार्टीभित्रको कुरा होस्, अन्य पार्टीको कुरा होस्, र यहाँका विभिन्न स्टेक होल्डरहरू हुन्, उनीहरूले बिस्तारै महसुस गरिराखेका थिए कि यो चाहिँ ठिक बाटोमा गइराखेको छ र यो बाटोमा जानुको विकल्प छैन भन्ने कुरो बिस्तारै महसुस गरिराखेका थिए। त्यो महत्त्वपूर्ण कुरा हो कि। तर यहाँ त समय पाइँदैन होइन, त्यसलाई चाहिँ एउटा चाहिँ ठोस आकार ग्रहण गर्नै पाउँदैन। यति ठुलो अस्थिरता छ। बल्ल बल्ल ठिक गर्ने मान्छेहरू चाहिँ त्यहाँ पुग्छन्, त्यसले काम गर्नै पाउँदैन। त्यो परिस्थिति हो वास्तवमा। र अहिले चाहिँ जुन चाहिँ व्यथिति र विसङ्गतिहरू चाहिँ देखा परिरहेछन्, त्यसले अब हाम्रो साथीभाइहरूलाई पनि लागिरहेको छ हामी ठिक ठाउँमा रहेछौँ नि। त्यो बहस अनावश्यक थियो, त्यो मैले पहिला पनि भनेको थिएँ। त्यो अनावश्यक बहसलाई प्रवेश गराइयो। गठबन्धन 84मा गर्ने कि नगर्ने भन्ने चाहिँ त्यो बेमौसमको बाजा थियो। यद्यपि यो गठबन्धन भङ्ग हुनुमा यही कारणले मात्रै भयो, यिनै कारणले मात्रै भयो म भन्दिनँ होइन, भित्री अनेक त्यहाँ चलखेल कारणहरू थिए होला। तर जे कुराहरू चाहिँ त्यहाँ छलफल हुनुपर्ने विषयमा गम्भीर छलफल नभएर जुन विषयान्तर भयो, यो विषयमा छलफल नगर्नुपर्ने विषयमा छलफल भयो, त्यो चाहिँ आवश्यक थिएन।
तर पार्टीले त त्यहाँबाट केन्द्रीय समिति
केही निर्णय कहाँ भएको छ, त्यसलाई चाहिँ
गर्छ नि त, केन्द्रीय समितिलाई के गर्छ, कसो उल्टा
परिमार्जन गर्ने भनेको छ। परिमार्जनमा यो कुरो चाहिँ रहन्छ भन्ने मलाई लाग्दैन। अब यो चाहिँ गठबन्धन हुनु 84मा हुनुपर्छ हुनु पर्दैन भन्ने कुरो चाहिँ त्यो चाहिँ केन्द्रीय समितिले चाहिँ परिमार्जन गर्दा त्यो कुरो चाहिँ राख्छ भन्ने मलाई लाग्दैन,
उल्लेख गर्दैन।
किनभने त्यहाँको महासमितिकै यसमा छलफल गर्दा पनि धेरै ठुलो सङ्ख्याले यो विषयमा प्रवेश गर्न आवश्यक थिएन भन्ने नै आएको छ। अब चाँडै नै बोलाउने कुरा छ, केन्द्रीय समिति चाँडै बस्छ
ढिलो चाहिँ किन भइरहेको छ?
होइन। अहिले संसदतिर अन्ततिर पनि सबै केन्द्रित भावनाले अलि ढिला भयो, अब केन्द्रीय समिति बस्छ, चाँडै बस्छ। सहजीव पनि अब यो चाँडै यो विभागहरूलाई पूर्णता दिने, अरू नबनेका विभागहरू पनि बनाउने भन्नेमा हुनुहुन्छ। भातृ सङ्गठनको बारेमा केही समस्याहरू छन्। अब अलि ठुलो आकारको भयो नेवी सङ्घको पनि, तरुण दलको पनि, र त्यसले गर्दा त्यो चाहिँ अलि वर्केबल भएन, त्यसले परिणाम दिन सकेन। तलैदेखि यो चाहिँ अधिवेशनको प्रक्रियालाई चाहिँ यतिका समय हुँदा पनि अगाडि बढाउन सकेन भनेर चाहिँ गुनासोहरू छ, त्यहीँभित्रबाट पनि गुनासो छ। पार्टीका साथीहरूले पनि प्रश्न गरिराख्नु भएको छ। यस सम्बन्धमा अब पार्टी केन्द्रीय समितिले निर्णय लिएर त्यस्तो केही छलफल भएको छैन। अब केन्द्रीय समितिमै यी कुराहरू चाहिँ यही समितिलाई निरन्तरता दिएर अधिवेशन गराउने कि नयाँ हिसाबले जाने भन्ने कुरो नेतृत्व तहमा छलफल भएर केन्द्रीय समितिको बैठकमा टुङ्गो लाग्ला। अब यसमा समस्या चाहिँ छ, यसले परिणाम दिन सकिराखेको छैन। त्यस हुनाले परिणाम कसरी दिन सकिन्छ, परिणाम आउने गरेर पार्टीले निर्णय गर्नुपर्छ। के गर्दाखेरि परिणाम आउँछ त्यही हिसाबले चाहिँ निर्णय गर्नुपर्छ। अब यो सबै यो पन्छाउने कुरा हो।
अगाडि बढिरहेको।
अब काम गर्ने मान्छेलाई कुनै चाहिँ कसैले छेक्दैन होइन। नेवी सङ्घको विधान चाहिँ पहिले चाहिँ पास गरेर चाहिँ त्यो रेडी छ। म नै त्यो विद्यार्थीहरू हेर्दाखेरि चाहिँ बनाएर कसरी चाहिँ पालिकादेखि कसरी चाहिँ त्यो निर्वाचन हुन्छ, कसरी कमिटी बनाइन्छ, सबै छ। त्यस बेलामा एकदमै यो फराकिलो बनाउने भनेर चाहिँ व्यापक रूपमा कतिपय नेताहरूबाटै आयो यो कुराहरू चाहिँ, त्यही अनुरूप चाहिँ यो विधान बन्यो। तर अब अहिले समस्याहरू यसले पनि सिर्जना गरेको छ।
अब वडादेखि एकदम चाहिँ व्यापक रूपमा निर्वाचन हुने, त्यहीँबाट चाहिँ एउटा विभाजन, हार्ने र जित्ने पक्ष दुई पक्ष बन्ने, त्यस कारणले केन्द्रमा मेलजोल भएर मात्रै चाहिँ तलदेखि मिल्ने अवस्था नआउने, तमाम समस्याहरू चाहिँ आएको छ। यो अहिलेसम्मको अनुभवले यसलाई कसरी अझ चुस्त दुरुस्त बनाएर लाने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। अब हाम्रो चाहिँ राष्ट्रिय संविधानमा पनि यो निर्वाचन पद्धतिलाई लिएर यसले अनेकौँ अन्यल सिर्जना गर्यो भन्ने चाहिँ आएको छ। त्यसकारण हामीले महासमिति बैठकमा पार्टी सभापतिले नै यो नेपालको संविधानमा पनि अब संशोधनको लागि छलफल को एउटा बहसको सुरुवात गर्नुपर्छ भन्ने नै आशय त्यहाँ आएको थियो। अब र पार्टीको विधानको कुरा गर्दा पनि यसलाई अझ कसरी चाहिँ वर्केबल, फङ्सनल, परिणाममुखी कसरी बनाउन सकिन्छ, यसको चुरो चाहिँ लोकतान्त्रिक चुरोलाई चाहिँ कायम राख्दै चुस्त दुरुस्त कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ पार्टीको विधानका सम्बन्धमा पनि छलफल गर्नु। अब अहिले यही केन्द्रीय समितिमा नै यो विषय प्रवेश गर्छ जस्तो त लाग्दैन, तर यो ढिलो चाँडो यो चाहिँ अवश्य पनि यो विषय प्रवेश गर्छ।